यहाँनिर त अस्तिको जतिकै मनोरम पो भयो त है। अहिले यो घाम झुल्किएकोले गर्दाखेरि अलिकति बढी सुन्दर जस्तो देख्दो रहेछ। हेलो, गुड मर्निङ साथीभाइ मित्रहरू। अहिले बिहानको 5:10 भइरहेछ। म आज चाहिँ अलिकति ढिलो निस्केँ क्या, अलिकति 5-10 मिनट ढिलो भयो। उठ्ने बित्तिकै हिँडेको, मजाले निन्द्राले छोपेछ त बिहान, त्यसले गर्दाखेरि। र तपाईँहरूको आजको सन्डे सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो र सुरक्षित बितोस् भन्ने हार्दिक कामनाको साथ यो भ्लग सुरु गरेको छु मैले। र आज पनि राति पानी परेन र अहिले कति घन्टा भयो होला, लगभग लगभग 36 घन्टा नागिसकेको छ पानी नपरेको, सुक्खा भएको। र भोलिसम्म नपरोस् भन्ने लागिरहेको छ। भोलि भानु जयन्ती होइन, अब त्यहाँ जानुपर्ने छ, अब पुरस्कार थाप्नु बोलाइरहेको छ त। कस्तो अप्ठ्यारो हुँदो रहेछ यस्तो मान्छे भनेदेखि त। अब उहिले यङ हुन्जेलसम्म त्यस्तो खासै केही जस्तो लाग्दैन थियो, तर जब आफ्नो उमेर ढल्किँदै जान्छ नि, तब पुरस्कारहरू पनि के नदिइरहेको होला जस्तो पनि लाग्दो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। वास्तवमा आफूले गरेको काम आफ्नै लागि मैले गरिरहेको छु जस्तो हुँदो रहेछ नि त। मैले मेरै समाजको लागि केही गरेको छु भने मैले मेरै समाजको लागि गरेको छु, साहित्य लेखेको छु भने मैले मेरै भाषाको लागि लेखेको छु, मेरै साहित्य भण्डार भरेर लेखेको छु भनेदेखि मैले नै पाउनुपर्छ पुरस्कार भन्ने छैन नि, त्यस्तो लाग्दो रहेछ। अर्को कुरा, यङ भाइ बहिनीहरूलाई दियो भनेदेखि उनीहरू प्रोत्साहित हुन्छन् होइन, अझ बढी उर्वरक हुन्छन् भन्ने हुँदो रहेछ। त्यसले गर्दा होला कि त्यस्तो खासै पुरस्कार त्यान त्यान के स्याबासीहरू भन्ने त्यस्तो भयङ्कर उयो चाहिँ लाग्दैन रहेछ क्या, लागिहाल्दैन रहेछ। तर यो अब एकाअर्कामा दिनुपर्ने एउटा प्रथा भएर पनि उहाँहरूले दिनुभएको होला त्यस्तो लाग्छ। जे होस् है, तपाईँहरूको दिन चाहिँ राम्रो होस्, त्यति नै हो है। अरू कुरा के भन्नु छ र। यसै प्रकृतिले चाहिँ दिन राम्रो बनाएको छ, हेर्नुहोस् है, उँभोतिर हेर्नुहोस् त, जङ्गल हरियाली, प्रकृतिले चाहिँ दिन राम्रो बनाएकै हो है, त्यही भन्न चाहन्छु। चरा कराएको सुन्नुहोस् है, टेक टेक टे टे सुन्यो क्या त्यसले। माथि कलकले कराउँदैछ। त माथि चाहिँ कलकलेको आवाज आउँछ। फेरि फेरि सुरु गरे, टेक टेक टी टी। कस्तो छ यो चरा चाहिँ, यो अलिकति नौलो आवाज लाग्यो मलाई। हिउँदको जस्तो छैन यो बिहान बिहानी। आज त पारीको गाउँ पनि निकै खुलेको जस्तो देखिँदैछ है। अनि हाम्रो गाउँ पनि त्यस्तै देखिरहेको छ। यहाँ तल हेर्नुहोस् है, यो तल यो चाहिँ हाम्रो गाउँ पऱ्यो नि त, देख्नुभयो यो सडक मुनिको घरहरू। यो पारीको गुम्बाको घरहरू, गुम्बा छेउछाउको घरहरू।
हेर्नुहोस् त यी, अन्त ठक्क हिउँदको दिन जस्तो लाग्दैन तपाईँहरूलाई? अहिले 5:45 भइसकेछ है, तर मौसम भने चाहिँ यस्तो छ क्या, घाम पनि त्यहाँ पुगिसकेको छ हो। हेर्नुहोस् त हाम्रो छिमेकी बुहारी यति बिहानै घाँस काट्न हिँडिन्। मैले पनि आजको लागि चाहिँ वकलाई थन्काइदिएको हो। अहिले कति बज्नु भन्दाखेरि 6 बज्न आँटेको छ। देख्नुभयो होला नि हो, त्यसरी कति जाँगर छ। त्यसरी त्यति जाँगर गरिएन भनेदेखि गरी खाइँदैन नि त। 7 बजी 8 बजीसम्म पलङमै पछाडि बस्ने छ गरियो भनेदेखि चाहिँ जीवन कठिन हुन्छ क्या। अनि जीवनमा केही गर्न सकिएन भनेर मन दुखाउनु पर्ने हुन्छ। र म्याडमको हालचाल के छ यता कुन्नी, हालचाल के छ कुन्नी? हिजो त मुड राम्रो थिएन, आज कस्तो छ कुन्नी? बत्ती बालिदिउँ। कस्तो छ हौ म्याडम आजको मुड? कस्तो छ मुड? राम्रै छ? मुड राम्रै छ? मुड राम्रै छ? हिजो मुड खराब थियो नि त, आज मुड त राम्रो छ जस्तो छैन है। यी हेर्नुहोस् त, 7:30 भइसकेको छ बिहानको। घाम चाहिँ यस्तो मजाले लागेको छ कि चाहिँ मजाले लागिरहेछ घाम, तर बादल पनि छ पारितिर। हेर्नुहोस् है, घाम मजाले पनि लागेको छ अनि घामको ताप जुन छ नि त्यो पनि मजाको छ क्या, एकदम बिस्कुन सुक्ने खालको। त्यसो त माथि पर्बिङ साइडतिर बादल लागिरहेकै छ। आजको भान्सा पचाउने मेलो क्या, बिहानको भान्सा पचाउने मेलो चाहिँ यहाँ यसरी रग धुनलाई निकालेको छु। तपाईँहरूले देखिहाल्नुभयो अघि नै होइन। मैले भिजाइवरिकन एकपट्टि डिटर्जेन्ट लगाएर छोडिराखेको थिएँ र त्यसलाई फेरि माथिबाट मारमुर गरेर फेरि उल्टाएर माथिबाट डिटर्जेन्ट लगाएर फेरि अर्कोपट्टि भिजाइराखेको छु। यहाँ अहिले निकै भिजिसकेको छ। र अघि मैले टाइम काम सुरु गरेको कति 8:40तिर होला, अहिले भइसकेको छ 9:40। अब एकताल फेरि मार्छु, यसलाई ब्रस लाउँदिनँ हो, ब्रस लगायो भने फेरि त्यसको उक्किन्छ होला नि त, त्यसले गर्दा चाहिँ मार्छु। अब चढेर यो खुट्टाले मार्नुपर्ने छ। दिन चाहिँ यस्तो छ है, हेर्नुहोस् है। ल है, अब चाहिँ यो धोइसकिएको भन्नु पर्यो, पखालेर पनि सकेको छु। यहाँ पानी तरिनको लागि छोडिदिएको। यो चाहिँ वास्तवमा जुटको हो यो, हो, सुनपाटको भनौँ न। सुनपाटको जुन बोरा बनाउनको लागि जुन निकालिन्छ, यो धागो बनाइन्छ, त्यो धागोमा चाहिँ जुन बढी कुहिएको, कुहाउनु राख्नु पऱ्यो नि त सुनपाट त। कुहाउनु राख्दाखेरि चाहिँ जुन चाहिँ बढी कुहिएको हुन्छ अथवा बोरा नबनिने खालको हुन्छ, त्यस्तोलाई चाहिँ मसिनो प्लेट बनाउँदो रहेछ यिनीहरूले क्या, कपाल बाटेको जस्तो प्लेट बनाएर यस्तो हेर्नुहोस् यहाँ, हेर्नु कपाल बाटेको जस्तो है, कपाल केटीको कपाल बाटेको जस्तो हुन्छ नि, त्यस्तो बनाएर र त्यो सबैलाई चाहिँ धागोले सिलाउँदो रहेछ। अनि त्यो बढी मकिएको हुनाले गर्दाखेरि चाहिँ यो धागोले थाम्दैन रहेछ, यसरी हेर्नुहोस् कि यसरी जाँदो रहेछ। अब यो इको फ्रेन्डली हो भनेर चाहिँ मैले चाहिँ किनेको थिएँ, अनि यसलाई अहिले पनि माया गरेर राखेको, यो इको फ्रेन्डली हो भनेर राखेको। यो बरु के अरे नाइलनको रगहरू भन्दाखेरि त यो बरु थोत्रे हुन्जेल चलायो भने राम्रो हुन्छ। अर्को कुरा यो स्किन फ्रेन्डली पनि छ, त्यस्तो छ। र यसले योगा म्याटको पनि काम गर्छ, रगको पनि काम गर्छ, ठुलो ठुलो काम गर्छ। तर त्यही नै हो, यसको चाहिँ अलिकति अब यो मकिएको जुन सुनपाटको डोरीको त्योहरू चाहिँ यसरी यस्तो रग बनाउनुमा युज गर्दो रहेछ नि त। त्यसो हुनाले गर्दा त्यस्तो ड्युरेबल चाहिँ हुँदैन, त्यति मात्रै है। र यो मैले ठुलो धेरै दिन अघिदेखि सम्झेको काम चाहिँ आज पुरा गरेँ। अनि मौसमको गति हेर्नुहोस् है, यस्तो छ है। अहिले घाम मजाले लागिरहेछ, 10 बजिसकेको छ। अब यसलाई सुकाइदिन्छु भन्ने छ, एक्लै चाहिँ नसकिँदो रहेछ, निकै गरौँ हुन्छ। अब श्रीमतीलाई फेरि बोलाएर अघि सुकाउँ भन्दै थिएँ, एकछिन पानी तरिनु लाग्यो नि। घाम खतरा लाग्यो भनेर रग धोएको अरे, घाम त गएछ त अन्त, 12 बजी नै गयो पछि त अन्त के हुन्छ, अहिले 12 मात्रै बज्दैछ। घाम चलेगेछ, पारीतिर त छ है, तर पारीतिर त छ, के हुने हो, आउँछ कि आउँदैन, आउँछ होला, सुकेन भने सुकेन, सुकेन 2 दिनमा त सुक्छ होला भन्ने चाहिँ आशा राखिरहेको छु। त्यस्तो छ। अब लागेको कम्प्युटर रुमतिर, आज अर्को एसे कोट्याउनु छ हो। 4:20 भयो। अब कम्प्युटर बन्द गरेर बाहिर निस्केको। अब भोलि त मेरो काम हुँदैन होला, भोलि त कहाँ पुरस्कार पाउनु जानुपर्ने भइरहेछ, त्यसले गर्दा भोलि त काम हुँदैन। र खाजा खाएको थाल पनि मैले यहीँ ल्याएर राखिछोडेको छु। आज चिउरा खुवाइ भयो त्यस्तो भयो। र भोलि चाहिँ अब लागिन्छ कता, म भएछ भने तपाईँहरूलाई देखाउँला प्रोग्रामको केही खिचेर, खिच्न पाइयो भने पाइएन भने पाइएन, पाएन होइन, त्यस्तो छ। लु सुन्नुहोस् है गाना, बेलुकीको गाना।
एकदम रेजोनेन्स कडा छ बेलुकीको गाना। अडेको कहाँ छ, यहाँतिर रहेछ। बेलुकीको गाना कडा छ। गुड इभिनिङ है साथीभाइ इष्टमित्रहरू। आज चाहिँ म बेलुकी क्या त्यो नि ब्रेसेसहरू नलाइकन हिँडिहेरेको कि कस्तो कस्तो हुँदो रहेछ। अब खासमा त्यसले त अब बानी बनाउँछ भनेर नि नलाइकन हिँडेको कस्तो कस्तो हुँदो रहेछ। जे होस्, अहिले आज चाहिँ मैले 7000 स्टेप्स हिँडेको छु। हिजो 10,000 हिँडेको छु। अघि बिहान अलिकति खुट्टा दुखे जस्तो भयो, त्यस्तो भइरहेछ। र अहिले 7000 हिँडेँ, अब पुगेको। र म्याडम चाहिँ उता लुगा धुनु हुँदैछ, के को जोस चलेको कुन्नी, लुगा धुवाइ छ। आज इभिनिङ वक पनि गरिनन् उनले। र म चाहिँ एकछिन यहाँ घुमेर हिँड्ने निक्लेको अरे। अहिले 6 बज्न लागेको छ, पानी पर्न थाल्यो। 6 चाहिँ ट्याक्कै बजिहालेको छैन। र आज मैले निकै काम सारेँ भन्दाखेरि पनि अब त्यो निकै एसेहरू खोजियो। मलाई त लागिरहेको थियो मेरो जुन फोल्डरमा थियो नि त, एजुकेसनल आर्टिकल भनेर एउटा फोल्डर थियो, त्यो फोल्डरमा हेर्दाखेरि चाहिँ फोल्डरमा चाहिँ मैले 150 पेजेससम्मको हुन्छ कि जस्तो लागिरहेको थियो। भरे त मैले एउटा कुरा चाहिँ बिर्सिरहेको छु, त्यो के छ भनेदेखि चाहिँ मैले जति लेख्दै थिएँ, जति लेखेँ त्यति मैले ब्लगमा पब्लिस गरेको थिएँ नि त, mimosalives.blogspot.com। त्यहाँ हेरेको त आमा बगुन्द्रो बगुन्द्रो बगुन्द्रो, त्यो जम्मै छाप्यो भने त 300-400 पेजको हुने रहेछ, त्यस्तो रहेछ। आज मैले त्यहाँबाट निकालेर कतिवटा थियो डेट अनुसारले मिलाउँदै मिलाउँदै गरिरहेको छु। र त्यसलाई क्रोनोलोजीको हिसाबले गरौँ कि त्यसको टपिकको हिसाबले गरौँ, अहिलेसम्म डिसाइड भएको छैन, होइन, त्यो छ। र जे भए पनि आजको भ्लगलाई अन्त गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई सधैँ आदर सत्कार गर्नुहोला आफ्नो शरीरलाई। अनि आजको रात तपाईँको एकदम साउन्ड स्लिप होस्, रमाइलो होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगरसँग उठ्नुहोला भन्ने म कामना गर्न चाहन्छु। आफ्नो सधैँ ख्याल राख्नुहोला, होइन, त्यही भन्न चाहन्छु। र आफ्नो ख्याल राख्नु भएर तपाईँ जहिले तहिले स्वस्थ बस्नुभयो भने तपाईँले आफन्तहरूको पनि ख्याल राख्न सक्नुहुन्छ, आफ्नाहरूको पनि ख्याल राख्न सक्नुहुन्छ। त्यो भन्दा सबैभन्दा ठुलो कुरा हो। र तपाईँ खुसी बस्नुभयो भने तपाईँको आफन्तहरू खुसी बस्छन् है, तपाईँको छोराछोरी सबै खुसी हुन्छन्, आमा बाबा खुसी हुन्छन्। त्यो कुरालाई बिर्सिनु हुन्न। र यही भन्दै आजको भ्लगलाई चाहिँ यहाँ बन्द गरेको छु। आज चाहिँ पानी नपरोस् भनेको त पानी पर्दा छिट्याउँदैछ, त्यो एउटा भयो। अर्को कुरा आज झुक्क्याएको छ क्या मलाई, घाम लाग्यो चटर भनेर चाहिँ धुइयो त के भन्छ रग, भरे त 12 बजी नै धुपमा भइगयो नि, तलपट्टि लगेर सुकाइराखिदिएको छु। ल है, अलिकति पानी त नपर्ने हो क्या रह्यो। छोडिदेऊ न अब, छोडिदेऊ, त्यो कहीँ जानु छैन त, के को हतार छ, त्यस्तो हतार छैन हौ। उहिले ड्युटीमा जाँदाखेरि पो हतार हुन्थ्यो त, अहिले के को हतार छ, छोडिदेऊ, बिस्तारै धुँदा हुन्छ आरामसँगले। लुगा फेरफारे नभएको है नि त, भक्कु छ, कहिले फाट्ला भइरहेछ होइन, कहिले फाट्ला भइरहेछ लुगा चाहिँ आफ्नो चाहिँ।